कुरा यो छ कि किम जोङको मिसाइल भन्दा पनि जनताको जनलहर भनेको आँधीबेरी हो, तोफान हो, यो चट्टान बनेर बज्रिन सक्छ।
के भन्नुभयो तपाईँले? किम जोङको मिसाइल भन्दा? हजुर
त्यसैको कारण यो भ्रष्ट नेताहरूले बुद्धि सपार्न सकेन भने, बन्दुक विचारको बन्दुकमा सद्बुद्धिको गोली हालेर पड्काउन सकेन भने अब नेताहरू रहँदैनन्।
हजुर,
हेर्नुहोस्,
नेता रहेन भने त के हुन्छ त यहाँ?
नेता रहेन भने
प्रलय हुन्छ।
अब जनताको शासन जनताले चलाउँछ भने जस्तै यहाँ कोही देशप्रेमी खोज्दैछौँ हामी।
देशप्रेमी को खोज्नुहुन्छ त अब?
नेपाली जनता नवराज
कहाँ पाउनुहुन्छ त? देशप्रेमी नै छैनन्, सबै विदेशीका दलाल छन्।
स्वस्थानीमा नवराजलाई हात्तीले चुने जस्तो अहिले हात्तीले जनावरले राजा चुन्दैन। हामी यही मातृभूमिमा रहेर राजा देउता नमान्ने मुलाका फुई नेपाली भ्रष्ट नेताहरूलाई अब जनताले छोड्दैनन्।
हजुर,
श्रीलङ्कामा जसरी बुट हानेर घोप्टा पारेर राष्ट्रपति लगारेको थियो त्यसरी लगार्नु पर्ने स्थिति सिर्जना नगरून् यो बलवादी नेताहरूले।
तपाईँ कहाँबाट आउनुभयो?
म दोलखा बिगु गाउँपालिका, हाम्रो अहिले तपाईँको त्यहाँनिर पनि अब लाल किल्ला भनेर चिनिन्छ।
दोलखाबाट। हजुर,
त्यो लाल किल्लामा 5वटा झड्काबाट बाँच्ने राजेन्द्र खड्का उर्फ पर्दा पछाडिको कवि।
एमालेको लाल किल्ला। ए, तपाईँ कवि पनि हो?
हजुर,
राजाको विषयमा कविता लेख्नुभयो होला नि, सुनाइदिनु न एउटा।
मैले त्यो सुनाइसकेँ अघि नै।
सुनाउनु भयो?
अघि पनि सुनाउनु भयो तपाईँले।
हो, त्यो
अनि राजालाई आज राजगद्दीमा राख्ने कुरा छ नि, त्यो सम्भव छ त आजै?
यो राजगद्दीमा राख्ने भन्ने कुरा चाहिँ तपाईँ हाम्रै मिलेमतमा हुन सक्छ।
हजुर,
सङ्घर्षका धेरै पाटाहरू हुन्छन्।
भनेपछि आम राजावादीहरूले चाहिँ राजा राजगद्दीमा आजै राख्ने भन्ने कुराहरू आइरहेको छ।
हेर्नुहोस्,
तपाईँ चाहिँ सबै हामी मिल्नुपर्छ भन्नु छ।
यो सत्य होइन यो, त्यसो भए।
अहिले पनि राखिरहेका छौँ नि।
भनेपछि यो एउटा जोस जागरमा चाहिँ भनाइ मात्र हो क्या?
राजा तपाईँ हामी जस्तो मूर्ख होइन।
हजुर,
तपाईँ हामीलाई त उहाँले मुस्कान सहित यो देशमा परिवर्तन यदि ल्याउँछन् भने म राज संस्थाको दण्ड, यो राजदण्ड र श्रीपेश पनि त्याग दिन्छु भनेर उहाँले मुस्कान सहित नागार्जुन दरबारमा गएर बस्नुभयो।
तपाईँहरूले भोलिको दीर्घकालीन सोच कस्तो राख्नुभएको छ? हिजोको 240 वर्ष राज शासन चलेको थियो, त्यति बेलाकै शासन हुन्छ कि अबको राजा आउनुभयो भनेदेखि कस्तो शासनको अपेक्षा लिनुभएको छ?
विश्वको मोडल तपाईँहरूले पहिचान्नु भएको छ कि छैन?
हजुर
विश्वको मोडलमा पनि राजा एउटा संस्कारको हिसाबमा राख्नु भएको छ होइन?
हजुर
अब हामीले यो कस्तो राजा बनाउने भन्दा पनि 46 सालको पृष्ठभूमिबाट र योबाट पनि निचोड निकालेर निकालेको संविधानको धाराहरूबाट यसलाई पनि सम्झौताका साथ यहाँको नेताहरू पनि नमर्ने, जनता पनि नमर्ने हिसाब किताबले अबको परिस्थितिलाई ध्यानमा राखेर सम्झौतामा यदि आनन् भने नेपाली जनता आफै बम हुन्छन्, ग्रेनेड हुन्छन्, बारुद हुन्छन्, चट्टान हुन्छन्।
हजुर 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 हजुर।
त्यसले गर्दा राजालाई सोही इच्छाले जनताको चाहना अनुरूप दरबारमा निस्वार्थ तरिकाले भित्र्याउनु पर्छ।
तर राजगद्दी राजालाई चाहिएको होइन, तपाईँहरूलाई मात्रै चाहिएको भन्ने पनि छ।
यो भरमका सिर्जक कुराहरू नफैल्याउनुहोस्। तपाईँहरू प्रश्न गर्दाखेरि स्थितिले कहाँ छेड हान्यो? लोकतन्त्रमा हाँस्न ल्याएको होइन 18 वर्ष। यो 18 वर्षसम्म हामी हाँस्न नपाएको जनजीवन तपाईँको भूकम्पमा गयो, लम्की स्किनले हान्यो, त्यसमा सरकारले हेर्न सकेन। त्यस पछाडि भूकम्पमा 15 लाख रुपियाँ आएको थियो एउटा घर परिवारलाई, त्यो पनि कटौती गरेर अरू हाम पारे पार्टीका चुनौती मुनौतीहरूले त्यसमा मिलीभगत गरेर हामीलाई एउटा साबुनको डल्लो र प्लास्टिकको भाँडा दिएर जिन्दगी गुजार्न बाध्य छौँ। म पनि भूकम्प पीडित, हाम्रा रामवरण यादव राष्ट्रपतिज्यू गएको सिंहटी बजारको हिरो भाइ पर्दा पछाडिको कवि राजेन्द्र खड्का बोल्दैछु। जीवन एउटा बम हुन सक्छ तर यहाँ कम हुन सक्दैन। नेपालीको पहिचान खुल्ने सहित, संस्कृति सहित, भाषा सहित, धर्म सहितको राजतन्त्र र राज्य चाहिन्छ।
कति वर्ष भने हेर्नुहोस् न,
हजुर
नेपाली जनता सबै राजाको एक हुन्, कोही पनि होइन।
हेर्नुहोस् न हो। त्यसले गर्दाखेरि म देशवादी हो, म राजालाई पूजा गर्छु, विष्णुको अवतार हो।
हजुर
मलाई जसले जे भन्नुहोस्, 20 वर्ष अगाडि पागल भन्यो, राजा ज्ञानेन्द्रले पैसा दिएर खटाएको भन्यो, मैले सबै कुरा सही बसेँ, बुझ्नुभयो?
हजुर
तपाईँहरूसँग पनि इन्टरभ्यू दिएको थिएँ केही वर्ष।
हो,
त्यसले गर्दा मेरा हरेक भविष्यवाणी हेर्नु होला, रविको हेर्नुहोस्, एमसिसीको हेर्नुहोस्, 72को भूकम्पको हेर्नुहोस्, ठुल्ठुला नेता प्रधानमन्त्रीको त्यो हेर्नुहोस्, अनि मलाई चिन्नुहोस्।
हजुर हजुर।
ठुल्ठुला टेलिभिजनले चिन्नु पर्दैन, युट्युबमा इन्टरभ्यू दिने मातालाई हामी इन्टरभ्यू लिँदैनौँ पनि भनेछन् है टेलिभिजनले, त्यस्ता हामीलाई चाहिँदैन।
ए, त्यसो भनेछन्।
अब म गडगडाएर मैले राजा फर्काउन लागिसकेको छु, यो कुरा म ग्यारेन्टी।
हजुर
र म अर्को कुरा भन्छु, म कुनै आन्दोलनमा जान भ्याउँदिनँ, यो पहिलोचोटि होला, दोस्रोचोटि हो।
हजुर हजुर हजुर
त्यस कारणले म के भन्न चाहन्छु भने सम्पूर्ण राष्ट्रवादी युवा युवतीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू सम्पूर्णले साथ दिनुहोस्, मलाई आज हौसला दिनुहोस्।
हजुर
मेरो प्रेम, मेरो प्रार्थना, मेरो पूजा, मेरो भक्ति, मेरो सिद्धि सम्पूर्ण कुरा लागू होस्। राजा चाँडै फर्क।
यो राजालाई welcome गर्ने कार्यक्रमले राजावादीहरू विवादित भएर बसेका थिए, उनीहरूलाई एकता गराउनको लागि एउटा माध्यम बनेको हो।
यो सबै समय परिस्थितिले मिलाउँदै गएको, बुझ्नुभयो?
हजुर हजुर,
यहाँ आन्दोलनले, सविता आचार्यले राजा ल्याउने पनि त होइन नि, समय र परिस्थितिले हो।
होइन होइन, हजुर
मैले कुर्दै गर्नुहोस्, एकछिन कुर्नुहोस्, समय पर्खिनुहोस् त भनेकै हो नि।
हजुर हजुर,
तपाईँहरूले के बुझ्नुभयो भने भात खाएर भर्खर अगाइस कि अगाइनस् भनेर सोधे जस्तो मलाई प्रश्न गर्नुभयो धेरै मान्छेले क्या।
हजुर,
पहिला भविष्यवाणी हो, कुर्न त पर्यो नि, राजा त कुरेको कुरै हुने हो।
पर्यो, हजुर,
के भन्छ हाम्रा देशका नेताहरूलाई भर्खरै मन्त्री हुनु छ, एउटा टेलिभिजनमा कुर्लिने केटो त उहाँ मन्त्री भएर को भयो देखिहाल्नुभयो होला होइन?
हो हो,
त्यसो हो भने त म पनि त एउटा अनम्यारिड मान्छे, साधु सन्त, कन्याकुमारी, देशको भक्त गर्ने, ब्राह्मणको छोरी, माछा मासु नखाने, मसँग के कमी छ?
हजुर हजुर,
मसँग विद्या छ, मसँग फ्यानहरू धेरै छन्, करोड मान्छेले मलाई साथ दिएको छ, के अभाव छ?
तपाईँ पनि बन्न सक्नुहुन्छ।
म पनि भन्न सक्छु, तर मेरो
हजुर, राजालाई welcome गर्ने यो कार्यक्रममा सविता मातालाई पनि भेटेका छौँ, एयरपोर्टमा आउनुभएको छ। नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ?
नमस्कार। हजुर,
आजको यो माहौल देख्दा कस्तो महसुस भइराखेको छ?
रमाइलो लागेको छ, किनभने अब नेपालमै पहिलोचोटि 20 वर्ष भयो होला लगभग, फेरि पनि 3चोटि राजा ज्ञानेन्द्र 3चोटि बन्ने, त्यसपछि उहाँको नातिलाई हस्तान्तरण गर्ने, भविष्यवाणी गर्ने, एक्लो नेपालमै विश्व हल्लाउने, देश विदेश गएर, युरोप गएर, अस्ट्रेलिया गएर, विभिन्न देश हङकङ लगायतका विभिन्न देशमा गएर जनमानसलाई एकदम उचाल्ने सविता आचार्य नै हो, हो नि।
हजुर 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 हजुर, हो, हजुर हजुर हजुर, हो। अब आजको संयोग कस्तो पर्यो भने एका बिहानै ज्योतिष हरिहर अधिकारीले एउटा स्ट्याटस लेख्नुभयो, आजको दिन उत्तम साइज छैन, तपाईँहरू धेरै नउफ्री हुन्छ भनेर भन्नुभयो।
हजुर,
के हो खास आजको दिनको साइज चाहिँ?
होइन, यस्तो छ, राजै आज राजगद्दीमै हुने त छैन। उहाँले चाहिँ अब कुन तरिकाले भन्नुभयो,